बलात्कार गर्न हुने, हामीले तैँले बलात्कार गरिस् भन्न नहुने।
सुरक्षाकर्मीहरूको जीवन सुरक्षा गर्न नसक्छ र सम्पूर्ण सुरक्षाकर्मीहरू र मिडियाकर्मीहरू लगायत
र हामीलाई आशा छ, हामी एक दिन 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर आउँदैछौँ। यो झिल्को हो। यहाँ बसेका हाम्रा सुरक्षाकर्मीहरू कसैका दलाल होइनन्। हाम्रा सुरक्षाकर्मी हाम्रो किसान, मजदुर, हाम्रै नेपाली आमाका सन्तानहरू हुन्, सपुतहरू हुन्। तिनीहरूले आफ्नो देशको आजादीका निम्ति यो वर्दी, यो बन्दुक उनीहरूले आफ्नो देशको आजादीका निम्ति प्रयोग गर्ने हाम्रो पार्टी हो। त्यही प्रहरी साथी परिवार पनि युवा हाम्रो मूल्य कति हो? हाम्रो मूल्य सडकमा यदि गाडीले एक्सिडेन्ट गरेर मऱ्यो भने पाप।
जे गर्दा पनि हुने, हामीले बोल्न पनि नहुने, बलात्कार गर्न हुने, हामीले तैँले बलात्कार गरिस् भन्न नहुने। इन्डियाले हाम्रो खेत डुबाउने, खेत नडुबा भन्न नपाउने, हामी देशभक्त हुने, हामी देशभक्त भनौँ भने उसले हामीलाई एन्टी इन्डिया भन्ने, यो गलत प्रवृत्तिका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले उठाएको आवाज सँगसँगै ग्रेटर नेपाल कम्युनिस्ट पार्टी सशक्त रूपमा क्रान्तिकारी ढङ्गले जुझारु तरिकाले अगाडि आएको छ। कसैले नउठाएको आवाज ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले उठाइरहेको छ, उठाउने लक्ष्य लिएको छ र यो लक्ष्यमा साथ दिनका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, काका काकी सबैलाई हामी यो कोर सभाको यो उपस्थित भएको ठाउँबाट म हार्दिक आग्रह गर्छु। र साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा, हामी इतिहासमा कहिल्यै पनि पराधीन नभएको, हामी जन्मजात स्वतन्त्र मुलुकलाई इन्डियाले आफ्नो अधीनमा राख्नको निमित्त पहिले चाहिँ भुटान जस्तो परराष्ट्र र रक्षा हामीलाई दिनु पर्यो भन्ने, अनि हामीलाई मित्र राष्ट्र भन्ने, अनि हामीलाई भैरहवामा पोखरामा हवाई रुट नदिने, अनि भन्ने बेलामा रोटी बेटी भन्ने, अनि ओपन बोर्डर राख्ने, अनि हामीलाई आकाश नदिएर यो कस्तो मित्रता हो, अँगालो मार्ने अनि दाहिने हातले चाहिँ पिठ्यौमा छुरी धास्ने, मुखमा राम राम बगलीमा छुरा, यो ठ्याक्कै इन्डियासँग मिल्ने उखान हो। र हामी सयौं वर्ष, 200 वर्ष अरूको पनि हिसाब गर्ने भने झन्डै झन्डै 1000 वर्ष उपनिवेशमा रहेको, अरूको शासनको अन्तर्गत रहेको इन्डियाले हामी उपनिवेश नभएको मुलुकलाई यसलाई पनि उपनिवेश बनाउन पाए हुन्थ्यो भनेर त्यो गिद्धे दृष्टि लगाइराखेको छ। यतातर्फ हाम्रो ध्यान जानु आवश्यक छ। तर नेपाल सरकार यतापट्टि उसको कुनै पनि ध्यान गएको छैन। हामीले पटक पटक कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो, कालापानीको जमिन जुन चुच्चे नक्सामा देखाइएको छ त्यो जमिन आज हाम्रो हातमा छैन। त्यो जमिन कति बेला हाम्रो हातमा हुन्छ भन्दा जब त्यहाँबाट इन्डियाली सेना त्यसलाई धपाइन्छ, त्यसलाई भगाइन्छ, त्यसलाई त्यहाँबाट हटाइन्छ, अनि मात्रै त्यो जमिन हाम्रो हुन्छ। तर नेपाल सरकारले चुच्चे नक्सा निकालेर त्यो चुच्चे नक्सालाई सिरान मुनि राखेर त्यसलाई कचाक कुचुक पारेर त्यो जमिन, त्यो नक्सा अनुसारको जमिन ल्याउनेतिर कुनै ध्यान दिएको छैन, कुनै चासो राखेको छैन, कुनै प्रस्ताव लिएको छैन, इन्डियासँग कुनै कुरा गरेको छैन। 1962देखि अहिले 2025सम्म झन्डै 63 वर्ष, 63 इयर्स एउटा मुद्दा, कालापानीको मुद्दा आज निरन्तर अगाडि बढ्दै आइरहेका छ। एउटा समस्या 63 वर्षसम्म एकै ठाउँमा बसिरहन्छ भने यो नेपाल सरकारले गर्न खोजेको के हो? यसको प्रश्न, यो प्रश्न हामीले सरकारसँग गरिरहेका छौँ। तर सरकार कानमा तेल हालेर बसेको छ, हामीले उठाउने कुनै पनि प्रश्नको जवाब दिन ऊ तयार छैन। आदरणीय साथीहरू, हामीले ग्रेटर नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारिता मार्फत अब नेपालमा नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने र ग्रेटर नेपालको मुद्दालाई सँगसँगै लिएर जाने यो जुन महान काम ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। 1950 को सन्धिको धारा 8बाट रद्द भएको छ। त्यो रद्द भए अनुसारको सिमाना कायम हुनुपर्छ र यो माग हामीले मुख्य रूपमा उठाएका छौँ। र आज हामीले चाहिँ इन्डियाको दूतावासमा महाकाली नदीमा उसले अनियमित तरिकाले, अवैध तरिकाले, एकपक्षीय रूपमा तटबन्ध निर्माण गर्न गइरहेको छ, गरिरहेको छ। नेपाललाई टेरेको छैन। यो नाजायज कुरा हो, यो अवैध कुरा हो भनेर हामीले चाहिँ यसको विरोध स्वरूप ज्ञापन पत्र बुझाउने आज एउटा
हाम्रो 1816 सुगौली सन्धिदेखि आजसम्म भएका सम्पूर्ण राष्ट्रघाती एमसिसी एसटिपी लगायतका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरूलाई हामी खारेज गर्नुपर्छ भन्ने सवालमा हामीले आज यो अथवा इन्डियाले हाम्रो देशमाथि गरेको जुन ज्यादातीको सवालमा हामीले जसरी आज यो कोर्ट सभा गर्दैछौँ। अब यसमा हामीसँगै छौँ यो राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चासँगै हामी ग्रेटर नेपाल कम्युनिस्ट पार्टी पनि यस जोडेर आएका छौँ। यसमा अब हाम्रो पार्टीले उठेका सम्पूर्ण आम देशवासी गरिब उत्पीडित श्रमिक वर्गहरूको अर्थात् हामी सुरक्षाकर्मीहरूको जीवन सुरक्षित कसरी हुन सक्छ र सम्पूर्ण सुरक्षाकर्मीहरू र मिडियाकर्मीहरू लगायत विभिन्न देशको विभिन्न ठाउँमा रहेका आम उत्पीडित श्रमजीवी वर्गलाई हामी कसरी उहाँको हकहितको सवालमा हामी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा र यस हाम्रो विषय ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड भीमलाई पार्टीको सम्पूर्ण एजेन्डा तथा नीतिहरू छोटकरीमा यहाँ राखिदिनको निम्ति म अगाडि बढाउन चाहन्छु। धन्यवाद।
आतङ्कवादीले गरेको जस्तो व्यवहार गरियो। किन गरियो भन्दाखेरि चाहिँ 3-4 जना भन्दा बढी सँगै हिँड्न नदिने भन्ने गरियो। यो हाम्रो देश हो? यो इन्डियाको देश हो कि हाम्रो देश हो? यो हाम्रो देश होइन कम्तीमा पनि। किनकि हामीले आज बुझ्यौँ, यदि हाम्रो देश हुन्थ्यो भने हामीले खुल्ला ढङ्गले शान्तिपूर्ण ढङ्गले हिँड्ने, हामीलाई चाहिँ जुलुस गर्न दिने, सभा सङ्गठन गर्न दिने, हाम्रो कुरा राख्न दिने, यो संविधानको मौलिक अधिकारमा भएको कुरा आज प्रहरी प्रशासनले हामीलाई लत्याएको छ, हामी उल्लङ्घन गरेको छ। त्यसका विरुद्ध हाम्रो पार्टी घोर विरोध गर्न चाहन्छ। हाम्रो प्रहरी साथीहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ यो देश बेच्ने शासक प्रशासकहरूसँग हो। हामी त्यो कुरा आज यहाँबाट हामी अपिल गर्न चाहन्छौँ। यहाँ मान्छे कति छन् त्यो कुरा नहेर्नु होला। आउने दिनमा यो एउटा झिल्को हो। कमरेड माओले भने जस्तै एउटा सुक्खा जङ्गलको झिल्कोले डढेलो लाउन सक्छ। यो नेपाली धरतीमा पहिलो पटक जन्मिएको झिल्को हो। हामी हजारौँ मान्छेहरू होइन, हामी लाखौँ र करोडौँ मान्छे एकपटक हाम्रो देशलाई स्वाधीन बनाउनका लागि हामी बलिदान गर्न तयार भएर आएका छौँ। मलाई ठिक छ, आज हाम्रो पार्टीका साथीहरू हामी सबै आउन पाएका छैनौँ, किनकि हामीलाई थाहा थियो हाम्रा प्रशासनका साथीहरूले जो देशद्रोहीहरू छन् तिनीहरूले हाम्रा साथीहरूमाथि लगाउने गिल्टी नजरको कारणले गर्दा हाम्रा थुप्रै साथीहरू आउन पाउनु भएको छैन। र हामीलाई आशा छ हामी एक दिन 20 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर आउँदैछौँ। यो झिल्को हो। यहाँ बसेका शासक प्रशासकहरूले बुझ्नुपर्छ, पहिलो पटक सुगौली सन्धिले गुमेको भूमि फिर्ता ल्याउनुपर्छ भनेर यो ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले अपिल गरेको छ। तपाईँले आजसम्म कुनै पार्टीले सुनेको छैन, तपाईँहरूले आजसम्म कुनै पनि नेताले सुनेन कि सुगौली सन्धिमा गुमेको भूमि फिर्ता ल्याउने पार्टी बनाएको होस्। यो हाम्रो पार्टीले अपिल गरेको कुरा हो। त्यस कारणले हामी प्रहरी साथीहरूलाई भन्न चाहन्छौँ, आम देशभक्त जनताहरूलाई भन्न चाहन्छौँ, यहाँ उपस्थित पत्रकार मित्रहरूलाई भन्न चाहन्छौँ कि यो हाम्रो अन्तिम लडाइँ हुनेछ। हाम्रो देशलाई मुक्त बनाउने, सबै खाले विदेशी हस्तक्षेपबाट मुक्त बनाउने हामीले शपथ खाएका छौँ। मलाई लाग्छ कि हाम्रा थुप्रै नेपाली चाहिँ सपुतहरूले बलिदान गर्नुभएको छ। नेपाली जनताको आजादीका लागि, नेपाल धरतीको आजादीका लागि एकपटक त्यो कफन बाँधेर हामी आजादीका लागि बलिदान गर्ने सङ्कल्प गरेर यहाँ आएका हौँ। हामी त्यत्तिकै आएका होइनौँ, किनकि हामी कुनै पनि देशसँग हामीले चाहिँ एउटा बदला भाव हामी राख्दैनौँ। तर यहाँ आएका थुप्रै सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, उपस्थित पार्टी कमरेडहरू, तपाईँहरूले नेपालको इतिहास पढ्नुभएको होला। त्यो नपढेको भए पनि 1950 को सन्धि, 1816 को सुगौली सन्धि तपाईँहरूले अध्ययन गर्नुहोस् त। त्यहाँ के लेखिएको छ? त्यहाँ के लेखिएको छ?
त्यहाँ नेपाली भूमि कसरी आज इन्डियाले हस्तक्षेप गरेर 200 वर्ष यता आफ्नो शासन गरिराखेको छ। हामी यो मागिराखेका छौँ। के यो कुरा हाम्रो सुरक्षाकर्मी साथीहरूलाई मन पर्दैन? पर्दैन। के यो कुरा हाम्रो युवाहरूलाई मन पर्दैन? यिनीहरूलाई लागेको होला नेपालका सबै जनताहरू, सबै चाहिँ के भन्छ युवाहरू गुलाम बन्न तयार छैनन्, युवाहरू फेरि विद्रोहको रातो छल्काएर आउन तयार छन्। हामीले मागेको कुरा केही पनि होइन। इन्डियाले मिचेको हाम्रो अहिलेको जतिको भूभागभन्दा डबल भूभाग इन्डियाले मिचेको छ, त्यो भूमि हामीलाई चाहिँ फिर्ता दिनपर्छ। हाम्रो पहिलो माग, हाम्रो पार्टीको प्रथम माग यो। दोस्रो कुरा, हाम्रो पार्टीले यतिखेर हाम्रा सुरक्षाकर्मी साथी यहीँ हुनुहुन्छ, त्यो यस्तो गर्मी छ हेर्नुहोस् त, हामीले यो पातलो ज्याकेटमा समेत गाह्रो भएको छ, तर हाम्रो सुरक्षाकर्मी साथीहरू हेर्नुहोस्, उहाँले लगाएको हेलमेटको कपडा हेर्नुहोस् त, यो कपडामा कति गर्मी हुँदो हो, कति गर्मी हुँदो हो होइन? तर आज हाम्रो सुरक्षाकर्मीलाई दिनदारै तपाईँको चाहिँ अहिले जुन चाहिँ पार्टी आयो भने सुरक्षाकर्मीलाई धारे हात लाउने तपाईँको चाहिँ नीति छ। हाम्रो त्यसो छैन। हाम्रो सुरक्षाकर्मी साथीहरूको लागि भनेका छौँ, यदि 20,000ले हाम्रो सुरक्षाकर्मी साथीहरूको जीवन धान्न सकिन्छ भने राष्ट्रपति महोदयले 1 लाखभन्दा बढी किन सेवा लिने? किन लिने? प्रधानमन्त्रीले 1 लाखभन्दा बढी सेवा किन लिने? लिन पाइँदैन। हाम्रो सुरक्षाकर्मी र राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीसम्मका सबैको सेवा सुविधा अब समान गर्नुपर्छ। हाम्रो पार्टीले उठाएको मुद्दा यो छ। हामीले भन्नुपर्छ, हाम्रा सुरक्षाकर्मीहरू कसैका दलाल होइनन्। हाम्रा सुरक्षाकर्मी हाम्रो किसान मजदुर, हाम्रो नेपाली आमाका सन्तानहरू हुन्, सपुतहरू हुन्। तिनीहरूले आफ्नो देशको आजादीका निम्ति यो वर्दी, यो बन्दुक उनीहरूले आफ्नो देशको आजादीका निम्ति प्रयोग गर्ने हाम्रो पार्टीको अपिल यो छ। तपाईँहरूको निम्ति यो धरतीमा पहिलो पटक जन्मेको पार्टीले अपिल गर्दैछ कि अब राष्ट्रपतिदेखि कर्मचारी र सुरक्षाकर्मीका सबैको सेवा सुविधा समान बनाउनुपर्छ। के राष्ट्रपतिको सेवा सुविधा 30,000 बनाइनुपर्छ। यदि 30,000 बनाइनु हुँदैन राष्ट्रपति बराबरको हाम्रा पुलिस साथीहरूको सेवा सुविधा बनाइनुपर्छ। होइन भने यही चोकमा उभिने हाम्रा पुलिस साथीहरू, ट्राफिक साथीहरू, उहाँहरूले आज पाएको वेतनबाट के उहाँहरूको यो धुलो खाएर भोग बिगारेको फोक्सोको उपचार गर्न मिल्छ, सकिन्छ? हाम्रो राष्ट्रपति र प्रधानमन्त्री विदेश गएर राज्यको करोडौँ रुपियाँ खर्च गरेर आज उपचार गर्छन्, तर हाम्रा सुरक्षाकर्मी साथीहरू 24 घन्टा घाम भन्दैनन्, पानी भन्दैनन्, दुःख भन्दैनन्, सुख भन्दैनन्, सबै ठाउँमा देशको सुरक्षाकर्मी खटिनुहुन्छ। आज उहाँहरूको स्यालेरी कति छ? सिटी फुकेको त्यो सिटीमा दैनिक 10 पटक मात्रै होइन, 100 पटकभन्दा बढी सिटीमा त्यो धुलो अड्किएको हुन्छ। त्यो सिटी मुखमा हालेर सिटी फुक्ने हाम्रो ट्राफिक मित्रको त्यो दिएको वेतनबाट उसको जीवन चल्छ? चल्दैन। चल्दैन भनेपछि अब हामीले यसका विरुद्धमा विद्रोह गर्नुपर्छ। अर्को विकल्प हाम्रो अगाडि छैन। हामीले भन्ने कुरा यो छ। अर्को कुरा छ, अब यो राज्यले संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ, तर आज किन निःशुल्क हुन सकेन? त्यो निःशुल्क गरिनुपर्छ। यो बहस आज हुनुपर्छ। यो बहस मात्रै होइन, यो आन्दोलन हुन्छ। अब त्यसको नेतृत्व हाम्रो महान तथा गौरवशाली पार्टी ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ। हाम्रो अपिल यो छ, यो नभएसम्म राष्ट्रपतिदेखि सुरक्षाकर्मीका साथीहरूसम्मको सेवा सुविधा समान नभएसम्म हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी यो शपथ खान चाहन्छौँ सुरक्षाकर्मी साथीहरू, यो अनुहार कुनै लुकाएर लुकिने अनुहार थिएन, होइन। एक दिन एक दिन तपाईँहरूको अगाडि देखिनु पर्ने थियो। हामी लेखेका छौँ, अपिल गर्दैछौँ कि तपाईँहरूको वेतन यदि यिनीहरूले गरेनन् समान भने हामीले गर्ने छौँ, त्यो प्रतिबद्धता हाम्रो पार्टीले गर्न चाहन्छ। साथीहरू, उपस्थित कामरेडहरू, आज पार्टीले यो प्रथम शान्तिपूर्ण ढङ्गले हामीले र्याली गर्ने भनेका थियौँ। हाम्रा थुप्रै साथीहरू र्याली स्पोर्टमा त्यहाँ आउने वातावरण बनेन। घुमाउरो ढङ्गले हामीले असाध्यै दुःख लाग्यो। हामीले सँगै लिएर आउने एकजना त्यो प्रहरी साथीले हामीले भन्नुभयो, उहाँ पनि प्रहरीको एउटा अधिकृत नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले भन्नुभयो होइन, यो प्रशासनले जे भन्छ हामीले गर्ने त्यही हो। आजको दुर्भाग्य, यो नीतिमा चलेको देश होइन, यो हुकुममा चलेको देश हो। त्यस कारणले गर्दा यो साथीहरू, यहाँ उभिएका सबै युवाहरू आज यो सडकमा मऱ्यो भने, यही प्रहरी साथी मऱ्यो अथवा युवा मऱ्यो भने हाम्रो मूल्य कति हो? हाम्रो मूल्य सडकमा यदि गाडीले एक्सिडेन्ट गरेर मऱ्यो भने 5 लाख, 5 लाख। हाम्रो मूल्य 5 लाख हो? हाम्रो मूल्य 5 लाख तोकिएको छ। यदि हाम्रो प्रहरी साथीहरूसँग मुठभेड भयो भने यदि नागरिकको ज्यान गयो या प्रहरी साथीको ज्यान गयो भने त्यसको मूल्य 10 लाख। यही हो हाम्रो मूल्य, यही हो, यही हो। आएको गणतन्त्रले हाम्रो मूल्य मिलाएर नीति गरेको छ। सडकमा मरे 5 लाख, यदि चाहिँ प्रहरीको गोलीबाट मरेर दमनबाट मऱ्यो 10 लाख। हाम्रो मूल्य यही हो, होइन? यो हुन सक्दैन।
बिल्कुल हुन सक्दैन। यो कुरा हाम्रो पार्टीलाई मान्ने हुन सक्दैन। यो सबैलाई हुन सक्छ, तर हाम्रो पार्टीलाई यो कुरा मान्ने हुन सक्दैन। हामीले भन्ने कुरा यो साथीहरू, उपस्थित कामरेडहरू, हामी हेर्दा यहाँ थोरै देखेका हौँ। हामीले काठमाडौँ जिल्लामा मात्रै कोसिस गरिरहेको तर हामीले यो जुलुसहरू सफल गर्छौँ। त्यो जुलुस, यदि यो जुलुस हामीले एक महिना अभ्यास गरेर ल्याउने हो भने मलाई लाग्छ यो राज्यसँग भएका सबै सरकारी प्रयोग गर्दा पनि हाम्रो जुलुस फेर्न सक्ने हैसियत रहँदैन भन्ने लाग्छ।